तिम्रो नाम के हो रे? कलुवा भन्छ त अनि तिमीलाई त कालो भएर। यो के क्यामेरा थाहा छ?
थाहा छ।
यो क्यामेरा
के भयो?
के भयो? गोप्रो हो, गोप्रो। खतरा आउँछ नि भिडियो। खतरा हुने बाटो साटो सब देख्छ, हाम्रो साइकल देख्छ, बाइक देख्छ। आइया ढाँडै घाँटी दुखेछ यार। तिम्रो नाम के हो रे?
बिबेक।
बिबेक हो?
हो।
कलुवा भन्छ त अनि तिमीलाई त।
भन्छ त भन्नु दिँदैन, के फरक पर्छ?
किन भन्यो त केटाहरूले कलुवा?
थाहा छैन।
थाहा छैन, कालो भएर। रिस उठ्छ कि उठ्दैन?
उठ्दैन, कहाँ रिस उठ्छ?
उठ्दैन। अनि को को केटाहरूले त उसलाई कलुवा भन्यो भने त रिसाउँछ रे भन्थ्यो त
को?
त्यहाँ केटाहरूले, त्यही भन्थ्यो। मलाई त फेरि तिम्रो नाम पनि थाहा छैन फेरि। बिबेक हो?
बिबेक।
ए बिबेक। कम्पनीमा सबैले बिबेक भन्छ?
भन्छ, केले छुटु बोलाउँछ, कोहीले कलुवा बोलाउँछ।
कोहीले छुटु कोहीले कलुवा भन्छ। कलुवा भन्नेलाई त उडेर हान्नुपर्छ नि। यहाँ त जङ्गलै जङ्गल छ भनेपछि यो बाटो आएन?
छैन, एकैचोटि आयो।
एकचोटि आयो यो बाटो?
छैन।
छैन।
आज आयो, एक डेढ साल भयो, आज आयो।
एक डेढ सालमा बल्ल आज आयो। आज घुम्छ खतरा खतरा मसँग आज। अब अहिलेसम्म पैसा हालेको छैन, तर त्यहाँ पुग्नुन्जेलसम्म हाल्छ कि। हालेन भने के गर्ने?
के गर्नु?
फर्केर आउने?
के
पैसा छ कि छैन खल्तीमा?
गोजीमा छ 40।
अँ कति छ? 40 रुपियाँ?
40, 40।
आमामा, फेरि दुईजना मात्रै ग्राबमा होइन महँगो पर्छ।
त्यो त
त्यो पनि ओटी पनि छैन, त्यही भएर साइकलमा आयो कि। घरमा ऋण कति छ अरे?
4-5।
4-5 लाख। एक्लै हो छोरा घरमा?
तिनजना छ।
तिनजना छ? ए
बेसी त खतरा फरेको।
कहाँ अरे तिम्रो घर नेपाल?
महोत्तरी।
महोत्तरी हो? महोत्तरी जनकपुर उतै हो? ऊ पूर्व कि पश्चिम रे? यता पूर्व हो?
पूर्व।
ए यो धरानहरू भन्दा नि उतै हो?
होइन, मेरो त यता छ, शम्सीघाटमा।
शम्सीघाट
शम्सीघाटमा टेङ्गर यता छ मेरो, सबसे पिछा छ। जनकपुर त धेरै पिछा छ।
हो र? यो के भन्छ अरे, हेटौडा थाहा छ?
को थाहा छ, थाहा छ।
हेटौडा उतैबाट जाने हो?
मैले त दुईचोटि गएको ओ बिहामा,
हो र?
बिहा शादी हुन्छ उता गएको।
अँ कसको बिहामा गएको?
आफ्ना साथीको, दोस्तको बिहामा गएको।
ए कति कक्षा पढ्यो नेपालमा? स्कुल कतिसम्म पढ्यो?
अच्छा।
6 पढ्यो? ए
इङ्ग्लिस आउँदैन पढ्ने।
नेपाली पढ्न आउँदैन?
आउँछ नेपाली, इङ्ग्लिस आउँदैन।
इङ्ग्लिस आउँदैन?
एउटा पनि अक्षर आउँदैन।
अलिअलि त आउँछ होला।
अलिअलि आउँछ, धेरै आउँदैन।
इङ्ग्लिस त मलाई नै आउँदैन, सिक्नुपर्छ के गर्नु। विदेशमा इङ्ग्लिसै रहेछ।
चाहिने। बरु नेपाली नपढाइकन इङ्ग्लिस मात्रै पढाएको भए है राम्रो हुन्थ्यो।
इङ्ग्लिस पढाउँदैन स्कुलमा,
पढाउँदैन, बोर्डिङमा मात्रै इङ्ग्लिस धेरै पढाउँछ,
बोर्डिङमा धेरै पढाउँछ।
त्यही भएर त्यो बोर्डिङको बच्चाहरू जान्ने हुन्छ क्या इङ्ग्लिस। कति 19 वर्ष भयो भनेन तिमी? 19 भयो है। अब अलि राम्रो कम्पनी भएको भए अलि धेरै वर्ष बसेर पैसा बचाएर जानुहुन्थ्यो। कम्पनी नै यस्तो खत्तम छ।
उमेरले सानो ठुलो भन्दैन, विदेशीको पीडा सबैको उस्तै छ। मेरो कथा।